छैन टिकट, त्यही भएर केही छैन। कुपन होइन, टोकरी लानुपर्छ। 7 नम्बर, 7 नम्बर, 7 नम्बर, 7 number.
Welcome back to my channel Explore नेपालमा यहाँलाई स्वागत छ। आज म तपाईँहरूलाई यो भरतपुर महानगरपालिका वार्ड नम्बर 5 स्थित यो स्ट्रबेरी फार्म बाट यहाँलाई यहाँको बारेमा जानकारी दिने प्रयत्न गर्दैछु। राजविराजका ससन देवकोटा, जो उहाँ रामपुर क्याम्पसबाट उहाँले कृषि तथा वन विज्ञानमा स्नातक गर्नुभयो। उहाँ अमेरिकामा गएर पनि यही स्ट्रबेरी सम्बन्धी उहाँले रिसर्च मा चाहिँ उहाँले स्नातक गर्नुभएको छ र पछि उहाँ हाम्रो यो चितवनको यो भरतपुर वार्ड नम्बर महानगरपालिका वार्ड नम्बर 5 स्थित यो क्षेत्रमा उहाँले अहिले उहाँ र उहाँको टिम 8 जनाको विज्ञ टिमबाट यहाँ चाहिँ स्ट्रबेरी फार्म उहाँले सञ्चालन गर्नुभएको छ र यस सम्बन्धमा उहाँले रिसर्च पनि गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यो फार्ममा अहिले यो यतिखेरको सिजन जो गर्मी सिजन छ यतिखेर पनि यो उत्पादन भइरहेको छ। दैनिक 70 देखि 100 केजीसम्म यहाँ स्ट्रबेरी उत्पादन भएको हामी पाउन सक्छौँ र स्ट्रबेरी फार्ममा हामी थुप्रै स्थानीय मात्रै नभइकन विभिन्न जिल्लाबाट जो विभिन्न मिडिया टिकटकबाट जानकारी पाए अनुसार यो फार्ममा हामी आएको भन्ने यहाँ आगन्तुकहरूको भनाइ छ र उहाँहरू यो फार्ममै आएर यहाँ स्ट्रबेरी आफैले टिपेर यहाँ खान सकिन्छ र चाहिँ पछिल्लो समय यहाँ स्ट्रबेरी फार्ममा चाहिँ जुन यहाँ आएर जुन यो स्ट्रबेरीको स्वाद लिने क्रम बढेसँगै यहाँ स्थानीयहरू जस्तो विभिन्न महिला दिदीबहिनीहरू यहाँ टिकटक बनाउन पनि आउने गरेको हामी पाउन सक्छौँ र यहाँहरूलाई अब यो फार्ममा को बारेमा अरू जानकारी दिने प्रयत्न गर्दैछु। तबसम्म मेरो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला।
गर्छौँ। त्यो हार्भेस्टलाई चाहिँ हामी टिएसएस मेसिन हुन्छ, त्यो
म चाहिँ प्रबल केसी, घर चाहिँ
हजुर,
टिएसएस मेसिनमा टिएसएस कति छ, त्यसमा क्लोरोपानी कति छ, भिटामिन सी कति छ, त्यो सबै डिटेलली पछि चाहिँ फाइन्ड आउट हुन्छ।
मेरो बाह्रघरे। हामी चाहिँ कृषि ज्ञान केन्द्रमा इन्टर्न गर्न आउँदाखेरि चाहिँ ल भाइ तिमीहरू चाहिँ स्ट्रबेरी फार्ममा गएर यसो हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ हामी चाहिँ स्ट्रबेरी फार्ममा आएको।
अहिले यो चितवनमा यस्तो तातो ठाउँ छ अहिले भनौँ न,
हजुर।
यहाँ आएको पहिलो दिन हामीले चाहिँ स्ट्रबेरीमा स्टिकर लाउने, प्याक गर्ने गरेर गरियो।
गर्मी गर्दाखेरि हामी यो यसलाई सजाउँछौँ, हजुर।
त्यहाँपछि चाहिँ यहाँ कति फल्छ त, यो स्ट्रबेरी कति फल्छ त, के गर्छ भनेर हार्भेस्ट गर्ने, प्रोसेसिङ गर्ने सबै काम गरेर गरियो।
अब यहाँ यो उत्पादन हुन्छ भनेर चाहिँ कस्तो भइरहेको छ नि त, किनभने यो टेम्परेचर अहिले यो गर्मी भएको कारणले अलिकति कम भयो, तर नि अलिकति जाडो मौसम मिल्यो भने यसमा चाहिँ सुगम कन्टेन्ट बढी भरिन्छ र मान्छेलाई टेस्टी भएको कारणले टेस्टी हुन्छ।
त्यसको लम्बाइ चौडाइ, यो चाहिँ पातहरूको लम्बाइ चौडाइ सबै क्यालकुलेट गरेर ल है स्ट्रबेरी खेती पनि हुँदो रहेछ है भन्ने सबलाई भएर अहिले यो जहाँ तहीँ भाइरल भएर हजुरहरू सबै माझ आउनु भएको चाहिँ यो स्ट्रबेरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जाडोमा ला भए अलि मजाको मिठो टेस्ट पाइन्थ्यो अहिले, तर अलिअलि ल है स्ट्रबेरी जस्तै हो है भन्ने चाहिँ भएको छ यतिको।
अनि त्यसपछि मान्छेको न्युरो लाग्छ। जसरी अहिलेको सिस्टममा अहिले ट्रेन्ड चलिरहेको छ, त्यसले पनि पछि पनि यसको सम्भावना बढी छ। अब नेक्स्ट इयरमा चाहिँ यसको झन् सम्भावना बढी छ, पोटेन्सियल बढी छ, यसको स्कोप छ भन्ने मलाई लाग्छ।
जस्तो चितवन जस्तो क्लाइमेटमा होइन, यो अलिकति हिट छ नि त होइन, यतिखेरको टेम्परेचर भनेको यस्तो बेलामा पनि यो स्ट्रबेरी हुन्छ भनेर धेरैलाई एउटा जिज्ञासा छ क्या होइन।
हजुर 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 हो
अब भाइहरू यो ठाउँमा चाहिँ रिसर्च गर्न आउनु भएको छ होइन, एकै हिसाबले चाहिँ ज्ञान केन्द्रबाट पनि।
हजुर।
अनि कस्तो महसुस गर्नुभएको छ त अब यो ठाउँमा चितवनको यति टेम्परेचरमा भइरहेछ यो होइन, यो कसरी गर्नुभएको छ, यहाँको चाहिँ भनौँ न यहाँको क्लाइमेट कसरी यसले चाहिँ भनौँ सस्टेन गर्न सकिरहेछ, यो बारेमा के अलिकति केही बताइदिनुहोस् न, के नलेज लिनुभयो?
अब चाहिँ यो अहिले यहाँ उहाँहरूले चाहिँ यो लकडाउनको बिचमा अड्केर अहिलेको स्थितिसम्म यो स्ट्रबेरी रहेको। खास गरी यो स्ट्रबेरी भनेको माघसम्म मात्रै भए त अलि उत्तम, अति उत्तम जस्तो हुन्छ। यो अहिले हामीले जुन चाहिँ टेस्ट बिहान 7 बजीदेखि 10 बजीको टेस्ट जुन खाछौँ र 12 बजे पछिको 2 बजीसम्मको जुन टेस्ट खाछौँ त्यसमा धेरै फरक पाछौँ।
हजुर,
जुन चाहिँ यो घाम लाग्दै जान्छ त्यहाँपछि यसको टेस्ट पनि छुट्टै हराउँदै जान्छ। र अब यहाँ पनि अनि सुइटेबल तरिकाले यहाँ बस्ने मान्छेहरूले पनि त्यही तरिकाले आउने, मिठो छैन भन्ने दिउँसो आउने, त्यो तरिकाले गर्दाखेरि चाहिँ मलाई चाहिँ सुइटेबल के लाग्छ भन्दाखेरि कार्तिकदेखि माघसम्म चाहिँ भए अति उत्तम, चाहिँ एकदम अति उत्तम।
अति उत्तम।
र हामीले यो कृषि पढ्दै गर्दाखेरि इन्टर्न गर्दै आउँदा ल है अब हामी पनि गर्न सक्छौँ है भन्ने त्यो तरिकाको ज्ञान पनि लियौँ हामीले यस फार्मबाट चाहिँ। हस् त, धन्यवाद।
हस्, thank you, thank you.
राजविराजका ससन देवकोटा कृषिका विद्यार्थी हुन्। उनले अहिले स्ट्रबेरीको उत्पादनबारे अनुसन्धान गरिरहेका छन्। ससनले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट कृषिमा स्नातक र अमेरिकाको युनिभर्सिटी अफ फ्लोरिडाबाट स्नातक गरेका हुन्। अमेरिकामा पढ्दै गर्दा उनले स्ट्रबेरीमा लाग्ने किरा सम्बन्धी अनुसन्धान गरे। 3 वर्ष अमेरिकामा बसेर अनुसन्धान गरेपछि उनी नेपाल आएर स्ट्रबेरीको उत्पादनको विषयमा अनुसन्धान गरे। नेपाल एग्रोभाइन प्राली मार्फत उनले पछिल्लो 3 वर्षदेखि यसमा अनुसन्धान गरिरहेका छन्।
मेरो घर चाहिँ राजविराज।
ए।
म बिएससी एग्रिकल्चर रामपुर क्याम्पसबाट गरेर मास्टर्स एग्रिकल्चर इन्टोमोलोजी गरेर अहिले किसानको रूपमा आफूलाई चिनाउन चाहन्छु।
ए।
त्यो पनि विशेष गरी स्ट्रबेरी खेती गर्ने किसान।
स्ट्रबेरी।
म 2013मा अमेरिका गएको होइन, 15सम्म मैले त्यहाँ मास्टर्स गरिसकेर पढ्दाखेरि चाहिँ पढिसकेर 3 वर्ष स्ट्रबेरीको किरा सम्बन्धी ज्ञान लिइरहँदाखेरि त्यहाँ चाहिँ स्ट्रबेरी समुद्र सतहमै फलिरहेको देख्दा चाहिँ नेपालमा पनि यो खेती गर्न सकिन्छ किन जस्तो लागेको थियो होइन।
ए। ए। हजुर। हजुर।
किनभने हामीलाई त पहिले के पढाइन्थ्यो भने ककनीभन्दा बाहेक स्ट्रबेरी हुँदैन भनेर पढाइएको हुँदा त्यति गर्न सकियो भने चाहिँ होइन नेपालमा पनि भनौँ न हाम्रो एजुकेसन लेभल कति कम छ, जुन हामीले वर्ल्ड कहाँसम्म पुगिसक्यो हामी त ककनीभन्दा बाहेक स्ट्रबेरी फल्दैन भन्ने हिसाब किताबमा छौँ भनेर चाहिँ अनि म ती चाहिँ सोचेर तराईमा स्ट्रबेरी फलाउनुपर्छ भन्ने हिसाब किताबले हिँडेको होइन।
ए।
अब 2018मा म विराटनगरमै खेती सुरु गरेको थिएँ।
ए।
अनि 2 वर्ष उतै रिसर्च र कमर्सियल फार्म इस्ट्याब्लिस गरेर यो वर्ष चाहिँ पढेको ठाउँ पनि भएर होला र बजारबाट नजिकै पनि चितवनमा चाहिँ मलाई गर्न मन लागेर चाहिँ यो वर्ष चाहिँ चितवनमा।
हजुर। अनि
स्ट्रबेरी भनेको हाम्रो ऐँसेलु जस्तै भुइँ ऐँसेलु जुन छ नि त्यही हो खासमा।
आइसलु जस्तै हो।
अलि यो चाहिँ अब भनौँ न ब्रिडिङको मद्दतले चाहिँ अब नयाँ नयाँ जातको विकास भइरहेको भएर हाम्रो गाउँघरमा पहिले पाउने त भुइँ काफल, भुइँ ऐँसेलु एकदम सानो सानो लेकमा पाउने त्यही नै चिज हो, ठ्याक्कै त्यही चिज हो। तर यो चाहिँ परिमार्जित जुन ब्रिडरहरूले यसलाई चाहिँ विकास गरेको यो नयाँ जातहरू हुन्।
ए, नयाँ।
रनरको माध्यमबाट सर्छ होइन, बेर्नै ल्याइन्छ।
हजुर। ए, बेर्ना ल्याइन्छ।
बेर्ना भदौमा लगाउनुपर्छ, भदौदेखि असोजसम्ममा।
ए।
त्यो लगाएपछि मङ्सिर पुसदेखि फल दिन थाल्छ, भनेपछि रोपेको 8 देखि 10 हप्ताभित्र फल फल्न थाल्छ।
ए, 8-10 हप्ताभित्र।
चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 5 स्थित समी चोकमा ससन लगायत 8 जनाको विज्ञ टिमले 12 कट्ठा जग्गा भाडामा लिएर स्ट्रबेरी लगायत तरबुजा खेतीको अनुसन्धानात्मक खेती गर्दै आउनुभएका छन्। स्ट्रबेरीको 15,000 बिरुवा रोपिएको देवकोटाले बताउनुहुन्छ। स्ट्रबेरी फल्न र फुल्न 5 देखि 15 डिग्रीको तापक्रमलाई उपयुक्त मानिन्छ। चितवनमा अहिले गर्मी बढेकाले यहाँको तापक्रम 20 डिग्रीभन्दा पनि माथि नाघिसकेको छ र पनि यहाँ उत्पादन भइरहेको छ।
फल्नलाई चिस्यान चाहिन्छ, त्यही भएर जसरी जाडै महिनामा गरिन्छ र 5 देखि 15 डिग्री सेन्टिग्रेडसम्म तापक्रम भयो भने चाहिँ यसको फुल खिल्छ र फल लाग्छ होइन।
चिस्यान चाहिन्छ।
अब यो अहिले तपाईँहरूले देखिराखेको चाहिँ अस्ति जबसम्म फुल खिल्ने टाइम भइरहेको थियो त्यो बेलासम्म खिलेका फुलहरू अहिले फलको रूपमा विकास भइरहेको हो। जति 15 डिग्रीभन्दा बढी टेम्परेचर हुँदै जान्छ फुल कुनै कुनै फुल खिल्छ, साइज सानो हुने हो होइन। अब फुल सायद अब यो पछि फुल खिल्दैन, किनभने अब 33 डिग्री पुगिसक्यो, मिनिमम पनि 22-23 डिग्री छ होइन रातिको टेम्परेचर पनि।
अब ए।
अब त्यो भएर चाहिँ अब फुल फल्ने चाहिँ प्रक्रियाहरू रोकिन्छ। अब 35 डिग्री माथि भयो भने स्ट्रबेरी जोगाउन पनि अलिकति गाह्रै हुन्छ होइन।
जोगाउन गाह्रो हुन्छ।
यो चाहिँ भनौँ न अनि 0 डिग्री भयो भने पनि यसलाई चाहिँ जोगाउन अलिकति तुसारोले खाइदिन्छ फुलहरू, फुल एबोर्ट हुने प्रब्लमहरू हुन्छ।
गाह्रो हुन्छ तुसारोले। ए।
त्यही भएर भनौँ न 5 देखि 25 डिग्री यसको लागि उत्तम हो। 5 देखि 15 फुल खिल्न र एकदम राम्रो ग्रोथको लागि चाहिँ 25 डिग्रीसम्म सामान्य तापक्रम।
अब चितवन।
कृषि भनेकै हाई रिस्क लो रिटर्न केही इन्टरप्राइज हो होइन।
हजुर हजुर।
रिस्क त सधैँ रहन्छ। अब अस्ति जस्तै असिना पऱ्यो चितवनभरि होइन, हामी लक्की थियौँ, यहाँ एक थोपा पनि असिना परेन होइन।
रिस्क रहन्छ। हजुर।
धेरैले मलाई जिज्ञासा राख्नुभयो के भयो, साथीभाइ छन् इष्टमित्रहरूले बर्बाद त भएन भनेर सोधिरहनु भएको थियो, किनभने स्ट्रबेरीमा त्यत्रो असिना आएको भए त खत्तमै भइहाल्थ्यो होइन। रिस्क चाहिँ सधैँ रहन्छ। तराईमा के छ भने प्रोडक्सन कम हुन्छ।
प्रोडक्सन कम हुन्छ।
जस्तै यहाँ हामी 500देखि 600 ग्रामसम्म मात्रै टार्गेट गरेका छौँ। पहाड भएको भए म यसैलाई 1 किलोदेखि 1.5 किलो भन्थेँ होइन, तर हामी 600 ग्राम पनि टार्गेट गर्दाखेरि पनि होइन स्ट्रबेरी चाहिँ अब जस्तै प्रोफिटेबलै हुन्छ जस्तो लाग्छ मलाई पनि।
ए ए हजुर
हाम्रो फार्म हो यो होइन, हामी 7-8 जना साथी मिलेर बनाएको फार्म हो।
हजुर
यो हाम्रो फार्ममा चाहिँ साथी हामीले विराटनगरमा पनि फार्म भएको भएर चाहिँ हाम्रो त्यो बेलादेखि नै स्ट्रबेरी भाटभटेनीसँग एउटा राम्रै सम्बन्ध बनेको हुँदाखेरि चाहिँ अहिले पनि भाटभटेनीमा जान्छ, यहाँ मात्रै नभई विराटनगरमा पनि जान्छ, इटहरी के अरे धरानको भाटभटेनीमा पनि जान्छ होइन।
ए ए भाटभटेनी
त्यही भएर यहाँ लोकलमा चाहिँ हामी भाटभटेनीलाई दिइरहेछौँ र एकजना फलफुलको हाम्रो व्यापारीले पनि लानुहुन्छ। त्यो बाहेक सर्वसाधारणलाई यहाँ आएर टिप्न खान होइन, टिपेर किनेर खानलाई चाहिँ एकदमै हामीले खुला गरेको छौँ। जुन विदेशको एक्सपिरियन्स अस्ट्रेलिया अमेरिकामा आफन्तले हालिरहेको देख्नु भएको थियो त्यो गरिरहेछौँ। तर अहिले कस्तो भयो भने अलि चाप बढी भएको भएर चाहिँ हामीले बुधबार र शनिबार मात्रै खुला गरेका छौँ फार्मलाई भिजिटरको लागि चाहिँ।
ए
सेल्स चाहिँ हामी एभ्रिडे गर्छौँ, तर भिजिटर सेल्सको लागि चाहिँ हामी बुधबार र शनिबार मात्रै। योपालि चाहिँ हामीले ठ्याक्कै प्रक्षेपण गर्न अलिकति गाह्रो किन छ भने कोभिडले गर्दाखेरि बिरुवा ढिलो आयो।
गाह्रो छ है। ए ढिलो आयो बिरुवा। हजुर
अब कोभिड भयो अनि सरकारी कार्यालयहरूमा जान ओर्न पनि अप्ठ्यारो भएको, अनुमति बिना स्पेनबाट आएको बिरुवाहरू हो हाम्रो होइन, बिरुवा स्पेनबाट ल्याउँदाखेरि अलि ढिलो भयो।
स्पेनबाट है।
त्यही भएर योपालि यही नै भयो भनेर भन्न गाह्रो छ। अझै हामी आफ्नो खर्च र इन्कम चाहिँ एनालाइसिस गर्न सकेका छैनौँ होइन। तर जेनरली यसले चाहिँ एग्रिकल्चरको प्राय प्रोजेक्टहरूलाई चाहिँ 4 देखि 5 वर्ष लाग्छ आफ्नो होइन उ गर्न, फिक्स कस्ट कभर गर्न होइन, प्रोफिटमा जानलाई प्राय प्रोजेक्टहरूलाई।
ए हजुर
स्ट्रबेरीको प्रोजेक्ट चाहिँ म के भन्छु भने तेस्रो वर्षदेखि फार्म प्रोफिटमा जान थाल्छ।
ए दुई
यस्तो वार्षिक सेल्स चाहिँ हामीले तपाईँको नफलेको अवस्थामा पनि 15 लाख पुऱ्याउन सकिन्छ।
वार्षिक 15 लाख है। ए
जुन एउटा सिजनको सेल्स भन्छु नि म, 15देखि यो 12 कट्ठा जग्गामा चाहिँ तपाईँले 15देखि 20 लाख चाहिँ सजिलै पुऱ्याउनु। अनि स्ट्रबेरीमा आकर्षित हुनुभन्दा पहिले के जान्नुपर्छ भने यसको बजार के छ भनेर पहिले कुरा पहिला आउनु पऱ्यो होइन।
हजुर हजुर
किनभने यो फल चाहिँ आजै टिपे आजै कुहिन्छ होइन, भोलिसम्म राख्न पनि मिल्दैन, आजै बजार पठाउनुपर्छ, फ्रिजमा राख्नै पर्छ होइन।
हो हजुर
त्यही भएर चाहिँ के विचार गर्नु पऱ्यो भने यो गर्दाखेरि चाहिँ बजार छ कि छैन त्यसमा जानु पऱ्यो। अब त्यो फल रोपेर फलिसकेर मेरो बिक्री भएन टाउकोमा हात राख्नुभन्दा र हल्ला गर्नुभन्दा पहिले चाहिँ के गर्दैछु त्यसमा चाहिँ आफूले, र हामीले त्यही भएर पनि जबसम्म एक्सपोर्टको फुल पोटेन्सियल हामी देख्दैनौँ तबसम्म हामीले धेरैजनालाई पनि अब अनुसन्धान पनि चलिरहेको भएर बेर्ना त्यति उपलब्ध भएको छैन अहिले।
भएन
हामी रिसर्चकै रूपमा मात्रै अगाडि बढिरहेछौँ होइन। अब मेबी तेस्रो वर्षदेखि दोस्रो नेक्स्ट इयर होइन, त्यसपछिको वर्ष अथवा नेक्स्ट इयरदेखि पनि हुनसक्ला होइन। यी बेर्ना बनाउने अनुमति पाइसकेपछि हामीले चाहिँ बेर्ना पनि किसानलाई दिन्छौँ। तर किसानहरूले चाहिँ के सोच्नुपर्छ भनेपछि
ठिक छ।
मैले स्ट्रबेरी गर्छु भने त्यो रिस्कको लागि चाहिँ तयार हुनुपर्छ, बिकेन भने के गर्छु भन्ने कुरा चाहिँ अब हाम्रो भ्यालु चेनमा पनि जोड्न सकिन्छ। तर इन्डस्ट्री आउँदा आउँदै अब महँगो खेती छ, अब देखिहाल्नुभयो यहाँनिर प्लास्टिक मल्च ड्रिप लगाएको छ, बिरुवालाई एउटा बिरुवालाई 35देखि 40 रुपियाँ स्पेनमा बाट ल्याएको बिरुवा छ होइन। गर्दाखेरि हजुरको भन्नु न यो 12 कट्ठामा लगभग लगभग 20 लाखसम्मको खर्च छ। त्यो भएर त्यत्रो खर्च लगाउनुभन्दा पहिले चाहिँ एकचोटि राम्ररी सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ यसमा चाहिँ।
हस् त सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद।
ससनको टिमले स्ट्रबेरीमा अनुसन्धान गरी उत्पादन गरिएको स्ट्रबेरी स्वदेशमा नै मागमा खपत भइरहेको छ। दैनिक 70 केजी भन्दा माथि उत्पादन भएको स्ट्रबेरी बिक्री 100 केजीसम्म छ। उत्पादन भएको स्ट्रबेरी स्थानीय बजार, भाटभटेनीहरूमा बिक्री भइरहेको छ। फर्म हेर्न तथा स्ट्रबेरी खरिदका साथै टिकटक बनाउन दिनौँ धेरै व्यक्तिहरूको अवलोकन उक्त क्षेत्रमा हुने गरेको छ। स्थानीय क्षेत्रका बासिन्दा मात्र नभई अन्य जिल्लाबाट पनि मानिसहरू समाचार, मिडिया, टिकटकबाट थाहा भए अनुसार आइरहेका हुन्छन्, जसले स्ट्रबेरीकोले आन्तरिक भिजिटरको सङ्ख्या पनि वृद्धि गरेको छ।
विशेष त यो शनिबारको दिनमा यो फार्ममा अत्याधिक मात्रामा भिड लाग्ने गर्दछ। जो यहाँ फार्ममा आएर चाहिँ फ्रेस जुन स्ट्रबेरी जुन किन्नलाई पाइन्छ, यहाँ उत्पादनको क्षमता पनि हामी धेरै नै रहेको पाउन सक्छौँ।
तसर्थ यहाँ चाहिँ विभिन्न जिल्लाबाट यो स्ट्रबेरीको खरिद गर्नको लागि यहाँ आउने गरेको हामी पाउन सक्छौँ। आज शनिबारको दिन विशेष भिड लाग्ने गरेको छ। यो चितवनको एउटा पहिलो पटक यो स्ट्रबेरीको उत्पादन सुरु गरिएको छ। स्पेसल्ली यो स्ट्रबेरी पछिल्लो समय सौन्दर्य प्रसाधनको सामग्रीहरू बनाउनको लागि पनि प्रयोगमा आएको पाउन सक्छौँ भने यसको विभिन्न यसको स्ट्रबेरीको चाहिँ फ्लेभरमा जस्तो मिठाईहरूदेखि लिएर जुसहरूमा पनि यो स्ट्रबेरी प्रयोग गर्ने गरिन्छ। तसर्थ पनि यो स्ट्रबेरी एकदमै हाइजेनिक रूपबाट यो फ्रुट एकदम महत्त्वपूर्ण मानिन्छ। यहाँलाई स्वागत छ है।
धन्यवाद।
यो फार्ममा जुन स्ट्रबेरी लिँदै हुनुहुन्छ नि, कसरी थाहा पाउनुभयो? त्यहाँ यहीँको स्थानीय हुनुहुन्छ कि टाढाको हुनुहुन्छ?
हामी यहीँ स्थानीय।
स्थानीय नै हो। ए
टिकटकले पनि भाइरल भएको छ स्ट्रबेरी त। सबैभन्दा धेरै त टिकटकै कारणले यहाँ जति पनि आउनु भएको छ बाहिरबाट उहाँहरू टिकटकै कारणले हो।
है, हजुर हजुर। ए कति लिनुभयो त अहिले?
हामी चाहिँ यहीँ भर्खर टिप्दैछौँ, यति भयो।
ए
अब कति हेरौँ।
भनेपछि यहाँको स्वाद चाहिँ लिइसक्नु भएको छ नि, कस्तो छ यो?
हजुर, मिठो छ।
जस्तो अन्यत्र जस्तो भाटभटेनीमा पाउने, अन्य बजारमा पाउने।
अब यो भनेको नेचुरल स्वादमा छ। अब भाटभटेनी बाहिर भनेको पहिले प्याकिङ गरेर आइसकेको, अब केही न केही फरक त भइहाल्छ नि, ताजा फ्रेस र अलिकति प्याकिङमा त।
हजुर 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 हजुर। यो शनिबार चाहिँ विशेष भिड लाग्ने गर्दो रहेछ नि,
हजुर, शनिबार र बुधबार रहेछ।
बुधबार।
हजुर, शनिबार।
ए ए ए हस्, धन्यवाद है। कति जति होला यो?
यो 3 केजी जति
3 केजी जति होला है। जस्तो यो यहाँनिर यो फार्ममा जस्तो आज शनिबार भिड छ नि, यो कुन कुन बार चाहिँ यहाँ चाहिँ अब जस्तो यो बुधबार र शनिबार हो?
बुधबार र शनिबार।
ए ए ए ल, धन्यवाद है त।
यहीँ त हाम्रो
सर केजीको कसरी पर्छ?
700 रुपियाँ।
700 रुपियाँ है। मलाई आधा किलो राखिदिनुहोस् न। हजुर।
भर्खर आएको आइपुगेको अनि भाउजू आइपुग्ने रहेछ, अनि लिएर आएको खै त बाबु पनि आउनु भएको थियो, लिनु गएको छ। म रोल्पा 23 जति आइपुगेको जान्छु। कसरी? अँ सर नमस्कार।
नमस्कार।
आराम छ? स्ट्रबेरी लिन आउनु?
यसो हेरेँ, सार नानीहरूले साह्रै गरे।
ए मलाई स्कुल पढाउनु भएको सर, मेरो साथीको हो कि यो सर।
ए हो।
ल ल, तिमी त रातो रातो। ए यो